I don't know, मैं लास्ट व्लॉग ऐसे करूँगा, I never thought.
तेरी वजह से तू का है कलम। एंड I hope अगले जन्म आऊं मम्मी तो प्यार दे देना बस। And it's a goodbye.
Hello and welcome back to my new video. आज भिडियो तपाईँहरूलाई स्वागत छ। युट्युबमा यति धेरै कन्ट्रोभर्सी चलिरहेको छ, यति धेरै कन्ट्रोभर्सी चलिरहेको छ। त्यो कन्ट्रोभर्सी हो गाइस, एउटा इन्डियामा घटेको घटना जुन इन्डियन राइडरको हो। इन्डियन राइडरको नाम हो the UK07 rider. र UK07 राइडरको भिडियो लगभग करिब 7 महिनाको हाराहारीमा भिडियो आइरहेको थिएन। 7 महिनापछि एउटा 2 घन्टा लामो भिडियो आयो र त्यो 2 घन्टा लामो भिडियोमा UK07 राइडरलाई UK07 राइडरको फ्यामिलीले दिएको शास्ति र उसले भोगेका कुराहरूलाई चाहिँ उसले टोटल्ली विश्लेषण गरेको भिडियो चाहिँ आइरहेको थियो। एकदम हेर्दा पनि दर्दनाक, शरीरबाट काँडा फुल्ने खालको भिडियो आएको थियो। र त्यो भिडियो हेऱ्यो भने जो कोहीको पनि आँखाबाट आँसु ननिस्किने होइन, होइन? सो अनि यो कन्ट्रोभर्सी युट्युबभरि भिडियो आएको आइ आएको आइ आएको आइ आएको आइ आएको आइ भयो, होइन? अब यसको बारेमा मलाई पनि केही आफ्नो मनमा लागेका कुराहरू चाहिँ भन्न मन लाग्यो, होइन? स्पेसल्ली यो केटाहरूको लाइफसँग रिलेटेड भएको हुनाले चाहिँ मलाई बोल्न मन लागेको हो, होइन? र मैले पहिला UK07 राइडरको भिडियोहरू रेगुलर हेर्ने गर्थेँ र बिचमा हेरेको थिएन। एक्कासी यो भिडियो आयो अनि आइसकेपछि युट्युबमा पुरा कन्ट्रोभर्सी चलेको रहेछ। सो यसको बारेमा चाहिँ मलाई पनि केही कुराहरू भन्न मन लागेर आयो। सो यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। UK07 राइडरको बारेमा यति धेरै कन्ट्रोभर्सी किन चलेको हो त, के कारणले चाहिँ ऊ मान्छे फ्रस्ट्रेसनमा आएको हो भन्ने कुरालाई चाहिँ मैले केही क्लिपहरूलाई काटेर यहाँ राखिदिएको छु। यो भिडियोलाई हेर्न सक्नुहुनेछ गाइज। यो भिडियो हेरेपछि थाहा हुनेछ कि के कारणले चाहिँ UK07 राइडरको कन्ट्रोभर्सी युट्युब भरि भराउ छ भन्ने कुरा चाहिँ यहाँबाट विश्लेषण हुन्छ।
I don't know, मैं लास्ट व्लॉग ऐसे करूँगा, I never thought, but over the few past months मेरी लाइफ इतनी ड्रास्टिक, मतलब फ्यू मंथ्स नहीं बोलूँगा, over the last few years मेरी लाइफ इतनी ड्रास्टिक चेंज हुई है that I never wanted, मतलब मैंने कभी नहीं सोचा था ज़िंदगी ऐसे पटक के छोड़ेगी। घर वालों ने मना कर दिया कि भाई नहीं, तुम इस घर में एंट्री नहीं ले सकते। मामा जी और को फ़ोन करा, मामा जी और मम्मी ने मामा जी और को फ़ोन करा। कल हमने बहुत धमकी दी कि सोशल मीडिया पे डाल दूंगा भाई, तेरे को एक्सपोज कर दूंगा, तेरे को दिखा दूंगा लोगों के सामने, मैं कुछ भी बोलूँगा तो वो सच हो जाएगा। भाई I really don't wanted कि मेरा भाई मुझे ऐसी धमकी दिया, मुझे ऐसे पॉइंट पे लेवरेज यूज़ कर। हुई चीज़ें not bad, but उसके बाद फिर I went to the flat, मैं रो रहा था लिटरली, बट मैं उस लड़की के साथ खड़ा था। मैं कहा तू टेंशन मत लियो, सब सही हो जाएगा।
निकालो घर से बाहर, निकालो घर से बाहर। आपने रितिका को बाहर करा क्या?
छाती चौड़ी हो के आ रहे हैं आप बेशरम कहीं।
आप बेशरम हो मम्मा, आप गोलू को
थप्पड़ मारोगे
तपाईँहरूले भिडियो त हेरि नै सक्नुभयो, तर भिडियोमा सबै कुरा चाहिँ मैले राखिदिएको छैन। त्यहाँ केही त्यो अंश मात्र मैले राखिदिएको हो। त्यति भिडियोबाट मात्रै थाहा हुन्न, तर कारण चाहिँ के रहेछ भनेर त्यो युट्युबमा गएर हेर्ने हो भने पुरै फुल अपलोड गरिदिएका छन्, होइन? तर भिडियोलाई युट्युबले पर्मानेन्टली डिलिट गरिदिइसकेको छ। UK07 राइडरलाई उसको फ्यामिलीले इग्नोर गर्नुको मुख्य कारण चाहिँ इन्टरकास्ट है, यो भिडियोमा देखिए अनुसार। तैपनि सामाजिक सञ्जालमा भिडियोहरू हेरेर उसको रियल लाइफसँग जज गर्न मिल्दैन गाइस, किनभने सामाजिक सञ्जालमा जति पनि कुराहरू हामीले देखिरहेका हुन्छौँ रियल लाइफमा ठ्याक्कै त्यसको विपरीत हुन्छ कि त्यो भिडियो हेरेर मात्र पनि उसको लाइफमा के घटना घटेको भन्ने कुरा चाहिँ हामीले विश्लेषण गर्न सक्दैनौँ। कारण अरू पनि हुनसक्छ। यथार्थ कुरा के हो त्यो त उसको फ्यामिलीलाई सोधेपछि थाहा होला, होइन? फ्यामिलीलाई सोधेपछि थाहा हुने कुरा हो। हामीले सामाजिक सञ्जालमा हेरेर चाहिँ उसलाई उसको लाइफसँग कम्पेयर गर्न मिल्दैन, किन भन्दाखेरि सामाजिक सञ्जालमा जे कुरा देखिन्छ रियल लाइफमा त्यो कुरा फरक हुने भएको हुनाले हामीले प्रत्यक्ष रूपमा त्यो भिडियोबाट मात्रै उसलाई जज गर्न मिल्दैन। भिडियो हेरेर मात्रै पनि उसको रियल लाइफलाई कम्पेरिजन गर्न नमिल्ने भएको हुनाले यो केटाहरूको लाइफमा, हरेक केटाहरूको लाइफमा आइपर्न सक्ने समस्या भएको हुनाले चाहिँ केही कुराहरू आफ्नो मनमा लागेको कुराहरू भन्न मन लागेको हो। कुरो रहेछ उसको भिडियो अनुसार इन्टरकास्ट। इन्टरकास्ट यो नेपालमा पनि यो समस्या छ्यापछ्याप्ती छ र नेपालमा पनि यस्ता घटनाहरू धेरै घटिसकेका छन् भने इन्डियामा पनि यस्तो समस्या रहेछ भन्ने कुरो उसको भिडियोबाट प्रमाणित भइसकेको छ। उसको भिडियो अनुसार केटो धेरै फ्रस्ट्रेसनमा परेर एकदमै आत्तिएको जस्तो, धेरै समस्याहरूले उसलाई चाहिँ पछारेको जस्तो देखिरहेको छ, ऊ एकदमै दुःखी भएको जस्तो देखिएको छ, ऊ एक्लो भएको देखिएको छ, उसलाई कसैले पनि साथ नदिएको देखिएको छ, होइन? तर जब छोरा मान्छेलाई लाइफमा हरेक किसिमको समस्या हुन्छ, यो समस्या सबै तपाईँले बुझ्न सक्दैन कि ठ्याक्कै कुनै न कुनै समयमा छोरा मान्छे एक्लो फिल गरिरहेको हुन्छ। यो कुराहरूलाई चाहिँ उसको घर परिवार तथा आफन्तहरूले बुझ्ने कोसिस गर्न सक्दैनन्। उसको घर परिवार तथा आफन्तहरूले यो कुराहरूलाई चाहिँ बुझ्न खोज्दैनन् र बुझ्दैनन् पनि। यदि कुनै मान्छेले गलत निर्णय लिइसकेको छ र उसलाई त्यो समस्याले लिमिट क्रस गरिसकेको छ भने जस्तोसुकै सिचुएसन आइपरे पनि त्यो परिवारले उसको जिम्मेवारी सम्हाल्नुपर्ने हुन्छ। यदि परिवारमा त्यो समस्या आइपऱ्यो भने छोराले त्यो जिम्मेवारीलाई सम्हाल्नुपर्ने हो र छोराछोरीमाथि त्यो समस्या आइपऱ्यो भने परिवारले त्यो जिम्मेवारीलाई सम्हाल्नुपर्ने हुन्छ। के भन्न चाहन्छु भने परिवारले जब छोराछोरीको चाहना भएर छोराछोरी भनेर जन्म दिइसकेपछि आफूले गर्नुपर्ने भूमिका, कर्तव्यहरू पुरा गर्नुपर्छ पर्छ कि छोराछोरीलाई जन्माउँदै नजन्माउनु र जन्माइसकेपछि र उसका हरेक इच्छा चाहनाहरू हुन्छन्, त्यो इच्छा चाहनाहरू पनि फ्यामिलीले बुझिदिनुपर्ने हुन्छ। यो भिडियो त एउटा स्याम्पल मात्र थियो। अझ यो भिडियोपछि इन्स्टाग्राममा लाइभ आएर यस्तो गलत गरेको भिडियो पनि मैले यहाँ राखिदिएको छु, हेर्न सक्नुहुनेछ।
तेरी वजह से तू कहाँ है कलम? कहाँ है तू? And I hope अगले जन्म आऊं मम्मी तो प्यार दे देना, बस प्यार दे देना बाबू, बहुत जरूरत थी प्यार की। Let's go for the final drive. And it's a good one!
एउटा छोरा मान्छे भएर परिवारमा जन्म लिइसकेपछि उसलाई आफ्नो फ्युचरको टेन्सन, आफ्नो परिवारको टेन्सन र आफ्नो पार्टनरको टेन्सन हुन्छ। यस्तो तिन थरी टेन्सनलाई झेलेर त्यो टेन्सनलाई जितेर चाहिँ छोरा मान्छे निस्किरहेको हुन्छ। यो कुरा पनि फ्यामिलीले बुझिदिनुपर्ने हुन्छ। तर कतिपय फ्यामिलीहरूले चाहिँ यो कुराहरूलाई बुझ्ने कोसिस गर्दैनन्। यो कुरा पनि मेरो विचारमा गलत हो। छोरा मान्छेलाई बाहिर देख्न जति सजिलो छ, भित्रबाट त्यति नै गाह्रो हुन्छ कि उसको लाइफ चलाउन त्यति नै गाह्रो परिरहेको हुन्छ, धेरै नै गाह्रो परिरहेको हुन्छ, धेरै कुराहरूले पेलिराखेको हुन्छ। त्यसैमा बाहिरको छरछिमेकले अथवा घर परिवारले पेल्न थालेपछि उसले कहाँ गएर चाहिँ के गर्ने त, के निर्णय लिने हो? यस्तो सिचुएसनमा के हुन्छ त भन्दाखेरि त्यो मान्छेले गलत निर्णय लिन सक्छ हो। त्यो गलत निर्णय नलियोस् भन्नका लागि चाहिँ फ्यामिलीले त्यो समस्या के हो त्यसलाई बुझेर कन्भिन्स गर्न सक्नु पऱ्यो कि आफ्नो छोराछोरी भइसकेपछि त्यो परिवारले आफ्नो छोराछोरीलाई एउटा राम्रो बाटोमा ल्याउन सक्दैन भने जन्म नदिए हुन्छ। मलाई त त्यस्तो लाग्छ। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ होइन, गल्ती हुन्छ त कसलाई थाहा छैन त, मान्छेबाट गल्ती हुन्छ, गल्ती भयो भनेर त्यो माया नै मार्न त भएन नि त। गल्ती सबैबाट हुन्छ, फ्यामिलीबाट पनि गल्ती हुन्छ, छोराछोरीबाट पनि गल्ती हुनसक्छ होइन। अब त्यस्तो एक्सिडेन्टमा परिसकेको केसमा पनि आफ्नो परिवार चाहिँ हस्पिटलमा नजानु भन्ने त एकदमै सिरियस कुरा हो, एकदम दुःख लाग्दो कुरा हो। यस्तो कसैको फ्यामिलीमा पनि नहोस् भनेर भन्न चाहन्छु होइन। त्यो भिडियो तपाईँहरूले हेरि नै सक्नुभयो। एकदमै गलत निर्णय लिएर यसरी एक्सिडेन्ट भएको रहेछ होइन। एक्सिडेन्ट भइसकेपछि पनि उसको फ्यामिलीहरू चाहिँ हस्पिटलमा भेट्न नआएको भनेर युट्युबभरि कन्ट्रोभर्सी चलिरहेको छ। अब होला आफ्नो पर्सनल कारणहरू हुनसक्छ, सबै कुरा त हामीलाई थाहा छैन, तैपनि र अब फ्यामिलीको थ्रुबाट फ्यामिलीले यस्तो बेलामा सपोर्ट गरेनन् भने यस्तो समस्या यदि हर कोहीलाई फेरि पनि आउन सक्ने हुनाले यस्तो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त भने आफू पनि सेफ हुने हो कि फ्यामिलीले भनेको पनि कतिपय कुराहरूलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। यदि एक्सेप्ट गर्न नसक्ने सिचुएसन भयो भने फ्यामिलीबाट 2-4 दिन टाढा बस्न सकियो अथवा 2-4 दिन नबोल्न सकियो, त्यसपछि रिस आवेगहरू आफै शान्त भएर गइहाल्छ नि त। छोरा मान्छेको लाइफमा समस्या आउँछ कि आउँछ, समस्या आइरहेको हुन्छ। अब समस्या आयो भन्दैमा हार त मान्नु भएन, हार खानु हुँदैन होइन। जे भयो भइहाल्यो, विगतलाई सम्झिनु भएन, त्यसलाई कन्ट्रोल गरेर यस्ता कुराहरूलाई चाहिँ साइड लगाएर आफ्नो मन बलियो बनाएर हिँड्न सक्यो भने पक्कै पनि राम्रो हुन्छ। अहिले लगभग 99.99% बोइजहरूमा अथवा लेडिजहरूमा यो समस्याहरू आइरहेको छ। मान्छे फ्रस्ट्रेसन हुने, अनेक समस्याहरू, धेरै कुराहरू सोच्ने, मानसिक तनाव लिने, अनि गलत निर्णयहरू लिने, डिप्रेसनमा जाने, एङ्जाइटी हुने होइन। यस्तो समस्याहरू अहिले कमन हो कि यो कमन समस्या, यो प्राय हरेक मान्छेहरू हरेक परिवारमा यो समस्या यावत रूपमा छ। भन्नुपर्ने कुराहरू त धेरै थिएन, तर युट्युबभरि कन्ट्रोभर्सी धेरै चलेको भएर केही कुराहरू आफूलाई चाहिँ भन्न मन लागेको। नराम्रो निर्णय चाहिँ लिनु हुँदैन, यस्तो लियो भने राम्रो हुँदैन, किनकि आउने पुस्ताले पनि यही कुराहरूलाई चाहिँ अँगाल्ने गर्छन्, यही कुरा सिक्छन्, आफूभन्दा साना भाइ बहिनीहरूले पनि यही कुरा सिक्न सक्छन् र अरू सोसाइटीलाई पनि असर पर्छ होला। उसको लाइफमा अब केही कमजोरी हुनसक्छ, सबै मान्छे राम्रो हुन्छ भन्ने पनि त छैन नि, कुनै राम्रा मान्छेहरूमा पनि नराम्रो कुराहरूको गुण हुन्छ नै। त्यही पनि अब सबै कुराहरूलाई एक्सेप्ट गरेर आफ्नो लाइफमा केही गर्नुपर्छ, राम्रो होस्। UK07 rider छिट्टो हस्पिटलबाट डिस्चार्ज भएको यिनी आँखाले देख्न पाइयोस् र भगवान्ले उसको सदैव रक्षा गरून्। र UK07 राइडरको बारेमा इन्डियाको अर्को ठुलो भ्लगर क्रेजी XYZ यानि कि अमित भैयाले पनि एकदमै राम्रो कुराहरू चाहिँ भनेको भिडियो चाहिँ हिजो आइरहेको थियो। मलाई एकदम मन पऱ्यो कि यो कुराहरू चाहिँ। सो यो कुराहरूलाई चाहिँ मैले अलिकति क्लिपलाई यहाँ तल राखिदिएको छु, यो कुराहरू पनि हेरौँ है त गाइस।
तो भाई अभी हाल ही में आप सबको पता है कि कल एक ऐसी घटना हुई, एक ऐसी चीज हुई जो कि बिल्कुल भी नहीं होनी चाहिए थी। UK07 rider भाई जो हैं, अनुराग भाई, उन्होंने कल एक ऐसी चीज करी या उनसे हो गई जो उनको बिल्कुल नहीं करनी चाहिए थी। एक ऐसी चीज जो हमारी मेंटल हेल्थ से रिलेटेड है बहुत ज्यादा, क्योंकि आज के टाइम में हर किसी को टेंशन है, हर किसी को डिप्रेसन है, जिंदगी में जो चाहिए वो नहीं मिल पा रहा है, कोई भी सेटिस्फाइड नहीं है। तो इसीलिए बहुत ज्यादा जरूरी है इस चीज पर बात करना। तो भाई बात ऐसी है कि जिंदगी ईजी नहीं है, जिंदगी मुश्किल भी नहीं है, लेकिन जिंदगी जो होती है वो जीने के लिए होती है। और जो चैलेंजेस आते हैं, जो हमको बहुत सारे जिंदगी में बैकलैशेस मिलते हैं, ये सारे के सारे आपकी जिंदगी का हिस्सा है और इस हिस्से को उस हिस्से की तरह लेके ही जीना चाहिए। और ऐसा नहीं है कि ये चीज सिर्फ UK07 की लाइफ में चल रही होगी, बहुत सारे लोगों की जिंदगी में आज के टाइम में तो लगभग हर इंसान की जिंदगी में बड़ी बड़ी प्रॉब्लम जो है वो लाइफ के हर फेज में आती ही रहती है, क्योंकि दुनिया बहुत तेज भाग रही है, एक रेस लगी हुई है जिसमें सबको भागना है, सबको पैसा कमाना है, सबको अपनी जिंदगी में वो जहां है उससे ऊपर लेवल पर जाना है। तो उसके लिए स्ट्रेस भी होता है दिमाग में, उसके लिए टेंशन भी होती है, उस सबसे डिप्रेशन क्रिएट होता है और आदमी को लगता है कि मैं इन सब चीजों के बीच में फंस गया हूं। एक चीज जरूर इस पूरे इंसिडेंट से समझ में आती है कि जो भी इंसान ऐसा स्टेप उठा रहा है, इसका मतलब यह है कि वो इंसान अंदर से बहुत ज्यादा टूट चुका है और ये चीज हमें समझनी पड़ेगी। हम उस इंसान को ब्लेम नहीं करते रह सकते कि भाई तूने गलत किया, तुझे ऐसा नहीं करना चाहिए था, तेरी फैमिली थी, तेरा बच्चा था, क्योंकि वो इंसान अंदर से इतना टूट चुका है, उसे और कोई सोल्यूशन नहीं दिख रहा है। लेकिन इतना जरूर है कि अगर कोई इंसान ऐसा कदम उठा चुका है या उठा रहा है तो वो अंदर से बहुत ज्यादा टूट चुका है, ये वाली बात श्योर है।
र भिडियो आयो, भिडियो आएको सुरुमा एकदमै त्यो डरलाग्दो 2 घन्टा लामो UK07 राइडरको भिडियो आयो र भिडियो आइसकेको अर्को दिनतिर एक्सिडेन्ट भएको भिडियो पनि आयो। यो एकदमै दुःख लाग्दो कुरा हो। यति छिट्टै चाहिँ गलत निर्णय नलिनु थियो, तर केही छैन, जे होस् राम्रो होस्, अरूको बारेमा किन नराम्रो सोच्नु। सबैको लाइफमा आफ्नो आफ्नो समस्या हुन्छ, त्यो समस्या हरेक मान्छेहरूलाई थाहा हुँदैन, हुनुपर्छ भन्ने पनि छैन होइन। यो सबैको बारेमा राम्रो सोच्ने हो, भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। जे होस् सब युट्युबरहरूलाई मैले मनैबाट रेस्पेक्ट गर्न चाहन्छु, चाहे इन्डियाका युट्युबरहरू होस् या चाहे नेपालका युट्युबरहरू होस्, सबलाई मनबाट नै माया छ होइन। यस्तो समस्याहरू हर कोहीको लाइफमा फेरि पनि नआओस् भन्नका लागि चाहिँ मैले यो भिडियो बनाएको हो। भगवान्ले UK07 राइडरलाई सकुशलै उद्धार गरून्, राम्रो होस्, छिटै सन्चो होस्, यही नै हाम्रो आशा हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएका मेरा भ्युवर्स साथीभाइहरूलाई पनि हृदयदेखि नै धन्यवाद। र यति भन्दै आजको यो भिडियोलाई यहीँ समापन गर्छु। बाई।